कहीं बाबा। तुम तो यहीं कहीं बाबा मेरे आस पास हो, आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा मेरे आस पास हो, आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा। बहते पवन के झोंके एहसास ये दिलाए, संग संग हो हमारे महसूस ये कराए, महसूस ये कराए। मधुबन में बाबा आज भी करते निवास हो, आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा। हमको तो ये यकीन है तेरे साथ चल रहे हैं, तेरी दुआ से बाबा अब भी तो पल रहे हैं, अभी तो पल रहे हैं। बच्चों को अपने प्यार का देते सकाश हो, आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा। आती है हमको आज भी साकार भासना, रोशन तुम्ही से बाबा हर दिल की आशना, हर दिल की आशना। बन कर के ज्ञान चंद्रमा देते प्रकाश हो, आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा मेरे आस पास हो, आते नजर नहीं पर मेरे साथ साथ हो। तुम तो यहीं कहीं बाबा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
आज 25 माघ 2078 मङ्गलबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, एक बाबा नै हुनुहुन्छ जसको अपरम अपार महिमा छ। एक बाबा नै हुनुहुन्छ जसको अपरम अपार महिमा छ। बाबा जस्तो महिमा अरू कसैको पनि हुन सक्दैन। बाबा जस्तो महिमा अरू कसैको पनि हुन सक्दैन। सर्वशक्तिवान त सर्वमान्य, सबै मनुष्य आत्माहरूको कल्याण गर्नेवाला कल्याणकारी, सबैलाई सद्गति दिनेवाला सद्गतिदाता यो एक बाबा नै हुनुहुन्छ। बाबाले आएर हामीलाई यो ज्ञान दिनुभएको छ। यो संसार परिवर्तन पनि बाबाले गर्नुहुन्छ। सम्पूर्ण मनुष्य आत्माहरूलाई, भक्त आत्माहरूलाई हैन मुक्ति, जीवन मुक्ति दिने पनि बाबा नै हुनुहुन्छ। सारा कर्म कर्तव्य बाबाको एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दा, महान भएको कारणले गर्दा बाबाको नै धेरै महिमा छ। अरूको महिमा हुन सक्दैन। अरू जो जसले गरेका छन्, केही गरेका छन्, कहीँ सही गरेका हुन्छन्, कहीँ गलत गरेका हुन्छन्, सबैको लागि ठिक गर्नेवाला, सही बाटोमा लैजानेवाला पनि बाबा नै हुनुहुन्छ। अरूले जे गरेको छ त्यो बाबाको then हो। हामीसँग जे छ, जे गरिरहेका हुन्छौँ हामीले अहिले यति बेला पनि सङ्गमयुगमा बाबाले हामी बच्चाको द्वारा जो सेवा पनि गराइरहनु भएको छ भने पनि यो बाबाले नै गराउनु भएको हो। यस अर्थमा त बाबाको महिमा अपरम अपार छ। एक बाबाको जस्तो महिमा अरू कसैको पनि हुन सक्दैन। जो महिमा बाबाको किन भइरहेछ, बाबाले जे गर्नुभएको छ गरेपछि बाबामा कुनै अहम छैन, स्वार्थ छैन, कोही कामना छैन। यसरी निस्वार्थ भएर हामी हरेक मनुष्य आत्माको कल्याण गर्ने कर्तव्य बाबाले गरिरहनु भएको छ। हाम्रो लागि बाबाले गर्दै हुनुहुन्छ, तब हामीले बाबाको महिमा गर्छौँ। प्रश्नमा, तिमी बच्चाहरूमा यस पढाइको धेरै धेरै कदर हुनुपर्छ, किन? तिमी बच्चाहरूमा यस पढाइको धेरै धेरै कदर हुनुपर्छ, किन? यो जो पढाइ पढिरहेका छौँ हामीले, यो मुरली, ज्ञान मुरली दिनहुँ जो सुन्छौँ, यो यति उच्च पढाइ हो। हिजो बाबाले भन्नुभएको थियो त यो उच्च पढाइ हो, अन्त यो पढाइको कदर तिमीलाई एकदमै हुनुपर्छ। अझ किन हुनुपर्छ यसको कदर? उत्तरमा आज बाबा भन्नुहुन्छ, किनकि सारा कल्पमा एकै पटक बाबा परमधामबाट पढाउनको लागि आउनुहुन्छ। किनकि सारा कल्पमा एकै पटक बाबा परमधामबाट पढाउनको लागि आउनुहुन्छ। हैन, यो पढाइको कदर हामीले किन गर्नुपर्ने रहेछ भन्दा यो पढाइ अरू समयमा हामीले पढ्न पाउँदैनौँ। बाबा एकैपटक आउनुहुन्छ परमधामबाट पढाउन यति बेला यो सङ्गम युगमा। अरू युग युगमा जुन पनि समयमा हामीले यो पढाइ पढ्नै पाउँदैनौँ। त्यसकारण अहिले पाएको बेलामा यो पढाइको त्यति नै कदर गर्नुपर्छ। मनुष्यहरू पढ्नको लागि यहाँबाट विदेश जान्छन्, त्यो कुनै ठुलो कुरा होइन। विदेश कति टाढा छ, यही धरती हो, परमधाम त कति टाढा छ, जहाँबाट बाबा हामीलाई दिनहुँ पढाउनको लागि आउनुहुन्छ। यहाँ त पढाउनेवाला कति टाढाबाट आउनुहुन्छ। त्यसैले बच्चाहरूमा पढाइको धेरै कदर हुनुपर्छ। थोरै अप्ठ्यारो भए पनि केही हर्जा छैन। तिम्रा स्कुल टोल टोलमा बन्नुपर्छ, नत्र सबैले पढ्छन् कसरी? बाबाको परिचय त सबैलाई मिल्नु छ अवश्य। पढाइको लागि बाबाको ठाउँ ठाउँमा सेवा केन्द्र छ, सुविधा छ। बाबाले पहिल्यैबाट साकार मुरलीमा टोल टोलमा तिम्रो हैन यो स्कुल हुनुपर्छ भन्नुभएको थियो। अहिले ठाउँ ठाउँमा टोल टोलमा बाबाको यो घर छ, सेवा केन्द्र छ, हामीले मुरली सुन्न पाउँछौँ। अहिले त अझ हात हातमा नेटको माध्यमले हैन, हात हातमा हामी हरेकको हात हातमा यो पढाइ छ। यो पढाइको त्यत्तिकै कदर गरेर हैन हामीले पढाइमा ध्यान दिएर पढ्नुपर्छ। अरू समयमा हामीले यो पढ्न पाउँदैनौँ। त आफू पनि पढ्नुपर्छ र अरूको लागि पनि बाबाले भन्नुहुन्छ परिचय दिनुपर्छ। ठाउँ ठाउँमा सेवा केन्द्र भएन भने कसरी अरू आत्माले सन्देश पाउँछन्?
नयाँ आत्माको लागि हामीलाई ठाउँ ठाउँमा यो बाबा घर छ। र हामी नजिक भयो भने क्लास गर्ने, अलिक टाढा भएर थोरै दुःख गर्नु पर्यो, अप्ठ्यारो गर्नु पर्यो भने क्लास नगर्ने पनि भन्नु हुँदैन। बाबाले भन्नु थोरै अप्ठ्यारो भए पनि कोही हर्जा छैन। अरू आत्माको लागि, नयाँ आत्माको सेवाको लागि, सेवा बढाउनको लागि टोल टोलमा सेन्टर हुन्छ। र सङ्गठनमा जब हामी ब्राह्मण बच्चाहरू एकीकृत हुनुपर्छ, त्यति बेला नजिकको सेन्टर छोडेर ठुलो केन्द्रमा जम्मा हुनुपर्छ भने पनि हामीले त्यति बेला पनि समय निकाल्नुपर्छ। किनकि ठाउँ ठाउँमा टोलमा नजिक भए त मुरली सुन्ने हो, टाढा त्यहाँ के जाने भनेर हामी सुन्दैनौँ नि। यो पढाइको यति टाढाबाट बाबा पढाउन आउनुहुन्छ। मान्छे बाहिर लौकिक विद्या पढ्नको लागि कति टाढा टाढा जहाँ जसरी गएर पनि विद्या हासिल गर्छन्, विदेश पनि जान्छन्। अझ त्यो पनि कोही टाढा होइन भन्नुहुन्छ बाबा। हामी बाबाको बच्चा कहिले कसो हैन, नजिक भयो भने पढ्ने हैन, पाठशालाहरूमा या नजिकको सेन्टरमा, अनि विशेष महत्त्वका दिनमा ठुलोमा ठाउँमा जम्मा हुनु पर्यो भने कहिले कहिले अलिक गाह्रो लाग्छ नि। त बाबा भन्नुहुन्छ थोरै अप्ठ्यारो भए पनि हर्ज मान्नु हुँदैन। हामीले बाबाको पढाइको यति कदर भयो भने मन लागेको ठाउँमा र महत्त्व दिएको ठाउँमा त जति टाढा भए पनि पुगिन्छ। आज पढाइमा मात्रै होइन, बाहिर राजनीतिक क्षेत्रमा हेरौँ, स्वास्थ्य क्षेत्रमा हेरौँ, हैन, केही जब समय आउँछ आफूले गर्नुपर्ने कर्तव्यको, मान्छे कहाँबाट कहाँ गएर कतिको उद्धार गरेको हुन्छ, कहाँ गएर कति भेला भएका हुन्छन्, कुन ठाउँमा समय समयमा तीर्थ गर्ने तीर्थयात्रीहरू पनि कति टाढा गएका हुन्छन्। त्यस्तै समयअनुसार कहिले कसो हामीले केही अप्ठ्यारो सहन गर्नु पर्यो भने पनि बाबाको पढाइलाई हामीले त्यतिकै कदर दिनुपर्छ। अप्ठ्यारोको कारणले पढाइ हाम्रो छुट्नु भएन, हैन। त्यसरी बाबा भन्नुहुन्छ यदि टाढाबाट एक कल्पमा, हैन, यो सारा कल्पमा बाबा एकैपटक पढाउन आउने हुनाले पढाइको हामीले महत्त्व दिनुपर्छ, कदर गर्नुपर्छ, पढ्नुपर्छ। तर सबैलाई बाबाको परिचय मिल्नको लागि टोल टोलमा पनि तिम्रो सेन्टर हुनुपर्छ भन्नुभयो बाबाले। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले भन्छन् यो के हो, को हो? यिनी कुनै साधु सन्यासी मनुष्य त होइनन्, यिनीहरू त अरू कुनै चिज हुन्। मनुष्यलाई त तुरुन्त चिनिन्छ, फलाना साधु सन्यासी हुन्, नाम लिएर भन्छन्, फलाना महात्मा हुन्। यो त केवल प्यारा बच्चाहरूले जान्दछन्। बच्चा भनिन्छ आत्माहरूलाई। आत्माले नै सबै जान्दछ, शरीरले होइन। आत्माले नै भन्दछ यिनी फलाना हुन्, इन्द्रियद्वारा जान्दछ। यदि आत्मा भएन भने यी आँखाले काम गर्न सक्दैनन्। सबै थोक आत्माले नै जान्दछ। अहिले तिमी बच्चाहरूलाई आत्म अभिमानी बनाइन्छ। आत्माले भन्छ यी कर्म इन्द्रियद्वारा फलानु कर्तव्य गर्छु। वास्तवमा आत्मालाई पुरुष भनिन्छ, स्त्री होइन, पुरुष हो। किनकि हामी सबै भाइ भाइ हौँ, आत्मिक नाताले भाइ भाइ, एउटै पिताका सन्तान हौँ, सबै आत्माहरू हौँ, भाइ भाइ हौँ। अहिले तिमीले नयाँ कुरा सुन्छौ, उहाँ को आउनुभएको छ, उहाँको कुनै आफ्नो मनुष्यको रूप छैन। ब्रह्माको तनमा जो शिव बाबा हुनुहुन्छ, हैन, त उहाँ फलानु महात्मा, हैन, भने जस्तो होइन। बाबा भन्नुहुन्छ उहाँको कुनै मनुष्यको रूप छैन, यो त तिमी बच्चाले नै जानेका छौ। तिमीले जान्दछौ बेहदका बाबा हुनुहुन्छ शिव बाबा, जसले यिनीद्वारा सम्झाउनुहुन्छ, ब्रह्माद्वारा सम्झाउनुहुन्छ। यस्तो होइन कि फलानु सन्यासी हो, उसको आत्मा बोल्छ, होइन। मनुष्यहरूको सारा नाम रूपमा ध्यान जान्छ। तिम्रो बुद्धिले सम्झन्छ यहाँ हाम्रा बेहदका पिता हुनुहुन्छ, उहाँले शरीरद्वारा हामीलाई आफ्नो वर्षा दिनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। यहाँ हुनुहुन्छ सबैका पिता, सर्वका पतित पावन, केवल मनुष्यहरूको होइन, पाँच तत्त्वको पनि हुनुहुन्छ। अहिले यति बेला बाबा धरामा आउनुभएको छ, हामी मनुष्य आत्मालाई पावन बनाउँदै हुनुहुन्छ। केवल मनुष्यलाई मात्र होइन, प्रकृतिको पाँचै तत्त्वलाई पनि बाबा पावन बनाउँदै हुनुहुन्छ। त सतयुगमा सदाबहार मौसम, न धेरै जाडो न धेरै गर्मी, न प्रकृतिको द्वाराको उथलपाथल हुन्छ। समय समयमा जति बेला जस्तो हैन आवश्यकता अनुसारको प्रकृतिले पनि मनुष्य आत्माको सेवा गरिरहेको हुन्छ। त्यो अवस्था सतयुगमा छ। अब अहिले त प्रकृतिको द्वारा पनि मनुष्यलाई दुःख पुगिरहेको छ, समस्या उत्पन्न भइरहेको छ। किन यति बेला प्रकृति पनि पतित बनेको छ, पाँच तत्त्वमा पनि सत्व छैन, हैन, तमो प्रधान भइसकेको छ। त प्रकृतिलाई पनि बाबाले पावन बनाउँदै हुनुहुन्छ।
र बाबाले हामीलाई यो सिकाउनु भएको छ, प्रकृति तिमी पुरुष आत्मामा आधारित छ, तिमीले आफ्नो भाइब्रेसन राम्रो बनाऊ, तिमीले आफूलाई सुधार गर, तिम्रो प्रभावले प्रकृति सुध्रिन्छ भनेर बाबाले हामीलाई यो पनि यहाँ अभ्यास गराइरहनु भएको छ नि। त सबैको सद्गति गर्नेवाला हुनुहुन्छ बाबा, सबैभन्दा उच्च पिता, सृष्टिमा महिमा गर्ने लायक हुनुहुन्छ भने एक बाबा नै हुनुहुन्छ, अर्को कोही छैन। न ब्रह्मा विष्णु शङ्करको महिमा गर्न सकिन्छ। उनीहरूको जन्मदिन मनाएर के गर्ने? लक्ष्मी नारायण जसको कम्बाइन्ड रूप विष्णु हो, अहिले उनी कहाँ छन्? लक्ष्मी नारायणले पुनर्जन्म लिँदा लिँदा अहिले अन्तिम जन्ममा छन्। ब्रह्मा बाबा मम्मा हैन, लक्ष्मी नारायणको नै अन्तिम जन्मको यो अवस्थामा अहिले हामी चिनिरहेका छौँ, जानिरहेका छौँ। फेरि शिव बाबाले लायक बनाइरहनु भएको छ, लक्ष्मी नारायणलाई पनि बनाउनेवाला त शिव बाबा नै हुनुहुन्छ, हैन? लायक बनाइरहनु भएको छ। सबैका सद्गति दाता उहाँ एक नै हुनुहुन्छ, महिमा पनि एकको छ। उहाँ पतित पावन बिना हेर सृष्टिको हाल के भएको छ, हैन? बाबालाई बिर्सिनाले, बाबासँग सम्बन्ध हैन विच्छेद हुनाले आज मनुष्य आत्माको हालत कस्तो भएको छ संसारमा। कृष्णका भक्तलाई सोध, राधा कृष्ण कहाँ छन्? भन्छन् सर्वव्यापी छन्। राधेका पुजारी भन्छन् राधा नै राधा छिन्। हनुमानका पुजारी भन्छन् जता हेर हनुमान नै हनुमान। तर होइन, बाबाले आफ्नो महिमा त गर्नुहुन्न, आफ्नो पाठद्वारा सिद्ध गर्नुहुन्छ। बाबाले उच्च कार्य गर्नुहुन्छ, महान कार्य गर्नुहुन्छ, अनि हामीले के गर्छौँ? बाबाको महिमा गर्छौँ, हैन? बाबाले आफ्नो महिमा त गर्नुहुन्न। बाबाले सद्गति दिने हुनाले हामीले सद्गतिदाता भन्छौँ, हैन? बाबाले पाप मेटाउने हुनाले पाप कटेश्वर भन्छौँ। यसरी बाबाले जे जे कर्तव्य गर्नुहुन्छ त्यो आधारमा हामीले बाबाको अनेक नाम अनेक तरिकाले महिमा गर्छौँ। त अरू कसैको महिमा गाउन सकिन्न। लक्ष्मी नारायणले नै राजाई गर्छन्, सानैमा राधा कृष्ण हुन्छन्, त्यो त हो प्रारब्ध। त्यसैले उनीहरूको के महिमा गर्ने? जे गरे पनि हामीले त्यसको फल पाउँछौँ, भोग्छौँ, हैन? के न के प्राप्ति हामीले गर्छौँ, प्राप्तिका लागि पुरुषार्थ गर्छौँ भने के महिमा गाउने त? निस्वार्थ भएर सेवा गर्ने त एक शिव बाबा हुनुभयो नि। ब्रह्माको पनि महिमा छैन, विष्णुको कुनै महिमा छैन, महिमा त एकको नै हुन्छ, एक शिव बाबाको नै हुन्छ। उहाँलाई नै पतित पावन भनिन्छ। अहिले तिमी बच्चाहरूले जान्दछौ विष्णु को हुन्, किन विष्णुसँग सूक्ष्म वतनमा स्वदर्शन चक्र देखाउँछन्। मनुष्यका त धेरै हात हुँदैनन्, सूक्ष्म वतनमा पनि चार हात देखाएका छन्। प्रवृत्ति मार्गलाई सिद्ध गर्नको लागि बाबा भन्नुहुन्छ, मिठा बच्चाहरू, अहिले तिमीले जानिसकेका छौ 84 जन्म हामीले कसरी लिन्छौँ। तिम्रो गृहस्थ व्यवहार पवित्र थियो, मन्दिरहरूमा गएर गाउँछन् नि सर्वगुण सम्पन्न। तिमी माता पिता, हामी बालक तपाईँको। अब यो महिमा फेरि गलत हुन जान्छ। यो महिमा हो केवल एकको। अब मन्दिरमा गएर देवताको अगाडि गएर तिमी माता पिता हामी बालक तपाईँको, तपाईँ सर्वगुण सम्पन्न भन्दा त गलत भयो नि। किन? त्यो त बाबा शिव बाबाको महिमा हो। यो महिमा हो केवल एकको, देवताहरूको होइन। जे जति महिमा हुन्छ केवल एकको मात्र। उहाँ हुनुहुन्छ परम पिता परमात्मा, परम पिता परम शिक्षक परम सद्गुरु अकाल भन्छन् नि। उहाँलाई याद गर्छन्। उहाँ नै अकाल मूर्त हुनुहुन्छ। शिव बाबालाई साँडैमा देखाउँछन्, उनीहरूले फेरि अकाल तख्त देखाउँछन्। अब यो त कसैलाई थाहा छैन शिव बाबा के हुनुहुन्छ। मन्दिरमा जे राख्छन् त्यो उहाँको अंश मात्र हो। उहाँ त हुनुहुन्छ ज्ञानका सागर, पतित पावन। उहाँलाई त मनुष्यको तन चाहिन्छ नि। तिमी बच्चाहरूले जान्दछौ उहाँको तख्त यी ब्रह्मा हुन्। धर्म स्थापकहरूको के महिमा हुन्छ? उनीहरूले त केवल आएर धर्म स्थापना गर्छन्, उनीहरूले कुनै जीवन मुक्ति दिँदैनन्। मनुष्यले भन्छन् मोक्ष मिलोस्, फेरि आउनै नपरोस्। तर ती धर्म स्थापकहरू त आफ्ना धर्मलाई तल ल्याउनको लागि निमित्त बन्छन्। उनीहरूलाई त आएर आफ्नो धर्म स्थापना गर्नु छ। ड्रामामा यही पाठ छ। जब जब धर्मपिताहरू धर्म स्थापन गर्न आउँछन्, द्वापर युगको सुरुवातदेखि हैन आजसम्म अनेक धर्मको स्थापना भएको छ। धर्मपिताको आएर जन्म हुने बित्तिकै त्यो धर्मावलम्बी आत्माहरूको, त्यो धर्मका आत्माहरूको फेरि धर्मपिताको पश्चात बिस्तारै बिस्तारै सबैको जन्म हुँदै जान्छ। भनेपछि धर्मपिताहरू पनि सबैलाई तल ल्याउनुको निमित्त भयो नि। त बाबाले पनि यो क्लियर सत्य रहस्य हामीलाई बताउनु भएको छ कि हरेक आत्माको त आफ्नो आफ्नो रोल छ, पार्ट छ, एक्टर हो ड्रामाको, यो सृष्टिमा आएर पार्ट खेल्नु नै पर्छ, जन्म लिनु नै पर्छ। मोक्ष भनेको त सदाको लागि परमधाम बस्ने पार्ट कुनै पनि आत्माहरूको छैन। एउटै पिता परमात्मा सर्वशक्तिवान परम आत्माको पनि केही क्षणको लागि यसरी हामीलाई बनाउनको लागि, ज्ञान दिनको लागि आउने पार्ट छ। आफ्नो शरीर लिएर गर्भकोमा हामी मनुष्य आत्माको तरह त प्रवेश गरेर फेरि जन्म लिने पार्ट त शिव बाबाको छैन, हैन। फेरि पनि बाबा केही समयको लागि सेवा गर्न ब्रह्माको तनको आधार लिएर पनि गर्नुहुन्छ, आउनुहुन्छ बाबा। अनि अरू मनुष्य आत्माको त आफ्नो शरीर लिएर कसैको एक जन्मको मिनिमम म्याक्सिमम 84 जन्म बिचमा हैन अलग अलग पार्ट त सबैको छ, कसै कसै धर्म स्थापन गर्ने पार्ट छ। त यसरी त बाबा भन्नुहुन्छ हरेकलाई त पुनर्जन्ममा आउनु नै पर्छ, जो पनि आउँछन् उनीहरूलाई पुनर्जन्म लिनु नै छ। यो स्थापना त बाबाले गर्नुहुन्छ, उहाँ सबैका पतित पावन हुनुहुन्छ र अरू कसैले पावन बनाउन सक्दैन। उनीहरू त आउँछन्, आफ्नो पाठ खेल्छन्। पाठ खेल्न सबै मनुष्य आत्मा आउँछन्, धर्मपिताहरू पनि, साधु सन्त महात्माहरू पनि, विद्वान पण्डितहरू पनि आफ्नो पाठ खेल्न आउँछन्, तर मनुष्य आत्मालाई पावन बनाउन आउँदैनन्। पावन बनाएर लैजाने चाहिँ एउटै शिव बाबा हुनुहुन्छ। अरू पाठ खेल्न आउँछन् त उनीहरूसँग सम्बन्धित आत्मा पनि आउनु पर्यो पाठ खेल्न, तर ल्याउनुको निमित्त त बन्छन्, लैजानेको निमित्त बन्न सक्दैनन्। लैजानेवाला चाहिँ एउटै शिव बाबा हुनुहुन्छ। कालको पनि काल महाकाल भनौँ, पतित पावन भनौँ, मुक्तिदाता भनौँ, सद्गतिदाता भनौँ, लिबरेटर भनौँ, हर तरहले जुन तरिकाले हामीले पुकारा गरेर महिमा गरेको शब्द सबै शिव बाबासँग सम्बन्धित शब्दहरू हुन्। यी कुनै धर्मपिताहरूका, देवात्माहरूका, मनुष्य आत्माहरूका महिमा होइनन्। महिमा एउटै शिव बाबाको हुन्छ। सतो रजो तमोमा त सबैलाई आउनु नै छ। उनीहरूले धर्म स्थापन गर्छन्, पुग्यो। जुन शिक्षा दिए फेरि त्यो शास्त्र बन्यो, हैन, अरूले पछि पढ्छन्, त्यो आफ्नो ठाउँमा छ केही, हैन, त्योबाट शिक्षा प्राप्त गर्छन्, केही सुधार अवश्य होला, तर पूर्ण रूपबाट परिवर्तन भने हुन सक्दैन। जसले धर्म स्थापन गर्छन् उनीहरूले पालना अवश्य गर्नुपर्छ। एउटा धर्म पिताले धर्मको स्थापना गर्यो, उसको शरीर छुटेपछि ऊ त्यही धर्मको गोलमा फेरि उसले जन्म लिएको हुन्छ अर्को रूपमा, त्यो धर्मलाई बढाउनलाई, पालना दिनको लागि, हैन, ऊ पार निर्माण गएको हुँदैन। त सबै मनुष्य आत्माले यहीँ पुनर्जन्म लिइरहेका हुन्छन् अनि सबैलाई फिर्ता लैजानको लागि बाबा आउने हो। शिव बाबा नआइकन कुनै पनि धर्मको कुनै पनि आत्माहरू वापस परमधाम रिटर्न जर्नी कसैको पनि भएकै हुँदैन, गएको हुँदैन, फर्केर कोही जाँदैन। सबै यति बेला भिन्न भिन्न नाम रूपले यहाँ पतित दुनियाँमा छन्। पहिला नम्बरमा लक्ष्मी नारायणलाई हेर, उनीहरू पनि अहिले यहाँ छन् भने त्यसपछि आएका सबै आत्माको त जरुर पुनर्जन्म भएको छ। देवी देवताको पनि यहाँ पुनर्जन्म भएर अन्तिम अवस्थामा छन् सबैजना अहिले। प्रजापिता ब्रह्माद्वारा ब्राह्मण रच्नुहुन्छ, फेरि यिनीहरू गएर राधा कृष्ण बन्छन्। मम्मा बाबा नै गएर राधा कृष्ण बनेर जन्मिने हो। राधा कृष्णको बुजुर्ग रूप हो लक्ष्मी नारायण। जबसम्म शिव बाबा आउनुहुन्न तबसम्म कोही पावन बन्न सक्दैन। बलिहारी उहाँ एकको छ, उहाँको नै महिमा छ। भन्छन् पनि शिवाय नमः, तिमी माता पिता सबैले याद गर्छन्। सबैभन्दा धेरै महिमा उहाँ बाबाको नै छ। पुकार्छन् पनि ओ परम पिता परमात्मा। नाटक यस्तै बनेको छ। जब सृष्टि पुरानो हुन्छ अनि बाबा आउनुहुन्छ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन तिनै लोकको ज्ञान दिनुहुन्छ। ज्ञान एकैपटक मिल्छ। उहाँलाई ज्ञानका सागर भनिन्छ। बाँकी यी सूर्य चन्द्रमा आदि त बेहद ब्रह्माण्डका प्रकाश दिने बत्तीहरू हुन्। त्यो रात त्यो दिनमा यी त ब्रह्माण्डका बत्तीहरू हुन्। यस्तो होइन सूर्य देवता नमः भनिन्छ, होइन, देवताहरू त ब्रह्मा विष्णु शङ्कर हुन्। कोही मूल वतनबाट आत्मा यहाँ आउँछन् अनि सिधा गर्भमा जान्छन्, सूक्ष्म वतनमा जाँदैनन्, सिधा सतयुगमा आउँछन् गर्भमहलमा। त्यहाँ त कुनै पाप कर्म हुँदैन।
यहाँ पाप गर्छन्, त्यसैले त त्राही त्राही गर्छन्। सतयुगमा त कुनै पाप कर्म हुँदैन, यहाँ पाप कर्म हुन्छ। भन्छन् धर्मराज मलाई बाहिर निकाल। गर्भमा हुँदाखेरि बच्चाहरू त्यो आत्माले हैन, त्यो आत्मालाई त प्रायश्चित हुन्छ हैन। हो मैले अघिल्लो अघिल्लो जन्ममा त्यस्तो पाप गरेँ, त्यो गर्भमा पनि दुःखको फिल हुन्छ अरे बच्चाहरूलाई। अनि निस्केपछि फेरि बिर्सिन्छ हैन, फेरि गलत कर्म गर्न थाल्छन्। सतयुगमा त पाप कर्म पनि हुँदैन, गर्भमा त्यो फिल पनि हुँदैन। त्यस कारण सतयुगको गर्भलाई गर्भमहल भनिन्छ। अब अहिले गर्भ जेल, गर्भमा पनि दुःखको अनुभूति छ हैन। त बाबा भन्नुहुन्छ जहाँको त्यहीँ रहन्छन्, यो पनि ड्रामामा छ। भन्छन् मैले पाप गर्दिनँ, बाहिर निस्केपछि फेरि पाप गर्न लाग्छन्, जहाँको त्यहीँ रहन्छन्, यो पनि ड्रामामा छ। यहाँको सबैभन्दा ठुलो दुश्मन रावण नै हो। द्वापरदेखि रावण राज्य सुरु हुन्छ। द्वापरमा नै देवी देवताहरू वाम मार्गमा जान्छन्, उनीहरूको फेरि मन्दिर बन्छ। पुरीमा हेर कस्तो मन्दिर बनेको छ, भित्र जगन्नाथको मूर्ति छ, पुरीमा भित्र जगन्नाथको मूर्ति छ, बाहिर देवताहरूका धेरै फोहोरी चित्रहरू छन्। यस्ता यस्ता चित्रहरू मन्दिरमा हुनु हुँदैन। वास्तवमा देवताहरू त्यस्ता फोहोरी त थिएनन्, फोहोरी कर्म गर्नेवाला, गलत कर्म गर्नेवाला, हिंसात्मक कर्म गर्नेवाला हैन, त्यस्तो प्रकारका नेचरका काम, क्रोध, लोभ, मोह, अहङ्कारले युक्त त देवताको नेचरै थिएन नि। तर अहिलेको मनुष्य आत्माको अवस्था अनुसारको दृष्टिले देवताहरूको पनि त्यस्तो चित्र बनाइदिरहेका छन्। त बाबा भन्नुहुन्छ देवताहरू त्यस्ता थिएनन्, वास्तवमा यस्ता चित्रहरू मन्दिरमा हुनु पनि हुँदैन। तिमीले त अहिले श्रीमतमा श्रेष्ठ बन्ने पुरुषार्थ गरिरहेका छौ। सतयुग आदिमा लक्ष्मी नारायण श्रेष्ठ हुन्छन् नि, उनीहरूले यो पद श्रेष्ठ पद कसरी पाए? अहिले तिमीले फेरि पढिरहेका छौ। बाबा भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गम युगमा फेरि आउँछु, आइ नै रहन्छु। फेरि तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु। फेरि सतो रजो तमोमा आउनु नै छ। जो पहिला पहिला आउँछन् तिनीहरूले 84 जन्म भोग्नै पर्छ। सबैले भोग्दैनन्। 84 लाख त हुँदै हुँदैन। आज कतिको भावना छ नि भक्तिमा 84 लाख जुनीमा जानुपर्छ। तर सत्य रहस्य हैन, सत्य कुरा बाबाले बताइदिनु भयो। 84 लाख जुनी त हुँदै हुँदैन। 84 लाख जन्ममा त हामीलाई जानु नै पर्दैन। जम्मा 84 जन्म हैन, धेरै लिनेको, कम लिनेको त अझै कम जन्म हुन्छ। त बाबा भन्नुहुन्छ 84 जन्म भोग्न पर्छ, सबैले भोग्दैनन् त्यो पनि। 84 लाख त हुँदै हुँदैन। मनुष्यहरूलाई जसले जे भन्छ त्यसलाई नै सत सत भनिरहन्छन्। त बाबा भन्नुहुन्छ तिमी बच्चाहरू जो अहिले ब्राह्मण बनेका छौ, जो देवता बन्छौ, सतीको सुरुबाट पाठ भएको आत्माको पो 84 जन्म पुग्ने भयो। अब जो द्वापरबाट आउनेवाला, कलियुगमा मात्र जन्म लिन आउनेवालाको त 84 जन्म पनि हुने भएन नि। त बाबा भन्नुहुन्छ हैन, मनुष्य आत्माहरू त जसले जे भन्छ त्यसलाई सत सत भनिरहन्छन्। यदि 84 लाख जन्म हो भने त कल्पको अवधि त धेरै हुन जान्छ। बाबा भन्नुहुन्छ 84 जन्म हुन्छ, 84 जन्म 5000 वर्षभित्र हुन्छ, हैन? लाखौँ वर्ष पनि कोही युगको आयु पनि होइन, कल्पको आयु पनि होइन। यो सत्य कुरा बाबाले बताउनु भयो। त्यो पनि देवी देवताहरूको 84 जन्म पनि देवी देवताहरूको हुन्छ। अच्छा, फेरि इस्लामी, बौद्धिक, क्रिस्चियन आदिले कति जन्म लिन्छन् हिसाब छ नि। सतीको त्रेताको 21 जन्म त हुँदैन द्वापरबाट हैन, बाँकी त्यो 42 जन्मभित्रमा हैन। फेरि त्यसरी नै हैन बाबा भन्नुहुन्छ 63 जन्ममा, 42 जन्ममा हैन, त्यहाँ अब कसैको 2-4 जन्म पनि होला हैन, पुरा पुरा लिनेको धेरै जन्म भयो 84 भने बाँकी सबैको त हुने भएन। आउन त धेरै आउँछन्, हाँगाबिँगा छन्। तिमीले सारा सृष्टिको आदि मध्य अन्तलाई जान्दछौ। भारतवर्षमा नै पहिलो नम्बर विश्वको मालिक थियो, अरू कुनै धर्म थिँदै थिएनन्। अहिले यो देवी देवता धर्मको खुट्टा नै छैन, त्यसको शास्त्र पनि छैन। यो गीता आदि शास्त्र फेरि बन्छन्। यस्तो होइन तिमीले जुन सच्चा गीता बनाउँछौ त्यो हुन्छ, निस्किन्छ फेरि पनि त्यही गीता। भक्ति मार्गको लागि त सबै चाहिन्छ नि। ब्रह्माद्वारा सम्झाउनुहुन्छ प्यारा बच्चाहरूलाई। अहिले वास्तवमा ब्रह्माद्वारा भगवानको प्राप्ति हुन्छ। बाबा भन्नुहुन्छ यो सबै हो भक्ति मार्ग। मेरो प्राप्ति त म यहाँ आएपछि मात्रै हुन्छ। यो नै अविनाशी खण्ड हो।
हामी कति धनवान थियौँ। सोमनाथको मन्दिर कति विशाल छ। यो नै अविनाशी खण्ड हो। हामी कति धनवान छौँ। सोमनाथको मन्दिर कति विशाल छ, सबै लुटेर लगे। बिरलासँग धेरै धन छ, त्यसैले कति विशाल मन्दिर बनाएका छन्। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, यो अरू कसैले सम्झाउन सक्दैन। ज्ञान सागर बाबाले बच्चाहरूलाई सम्झाइसकेपछि मात्रै बच्चाहरूले पनि सम्झिन्छन्। यो कसले पढाउनुहुन्छ? उहाँ कुनै सन्यासी हुनुहुन्न, उहाँको नाम नै छ शिव। सबै आत्माहरू उहाँका बच्चा हुन्। उनीहरूको शरीरको नाम परिवर्तन भइरहन्छ। उहाँको नाम नै एक शिव हो। भन्नुहुन्छ, मेरो अरू कुनै अर्को नाम छैन। तिमी त जन्म मरणमा आउँछौ, देह अभिमानी पनि बन्छौ। म कहिल्यै देह अभिमानी बन्दिनँ। बाबा हुनुहुन्छ नै सदैव देही अभिमानी, किनकि पुनर्जन्ममा आउनुहुन्न बाबा। शिवरात्रि मनाउँछौ नि, तर रात्रिको अर्थ केही पनि बुझ्न सक्दैनन्, कति गल्ती गर्छन्। अहिले हो रात, फेरि दिन हुनु छ। अहिले कल्पको अन्त्य अर्थात् रात भएको छ। सतयुग त्रेता हुन् दिन, द्वापर कलियुग हुन् रात। मलाई आउनु नै छ सङ्गममा। यी हुन् बेहदका रात र दिन। भगवानुवाच यो मुख्य बेला हो, तर शिवबाबाको बेला भन्न सकिँदैन। उहाँ कहिले आउनुहुन्छ कहाँ थाहा हुन्छ र? त्यसैले यो हो बेहदको दिन र रात। यसलाई कल्पको सङ्गम युग भनिन्छ, हैन? यो हदको दिन रातको यति बजे बाबा आउनुहुन्छ भनेर त्यो बेला निश्चित हुँदैन। बेहदको रात कलिको अन्त्यमा सत्यको सुरुमा आउनुहुन्छ बाबा। बाँकी हदको बेला हैन, त्यो ठ्याक्क समय बाबाको तोक्न मिल्दैन। बाबा भन्नुहुन्छ जन्मदिन पनि मनाउँछन् भने केवल एकको मात्र शिव बाबा आउनुहुन्छ, फेरि जानुहुन्छ। उहाँको न जन्म हुन्छ न मृत्यु हुन्छ। भनिन्छ बाबा जानुभयो, एक खेल हो। बाबा बसेर सम्झाउनुहुन्छ। गाउँछन् पनि, बाटो चल्दा चल्दै ब्राह्मण फसे। यी बाबालाई कहाँ थाहा थियो र? अचानक प्रवेश त भयो, पहिले कहाँ थाहा हुन्छ र? शिव बाबाको प्रवेश गर्ने बेलामा अब प्रवेश हुन्छ भनेर पहिला त ब्रह्मा बाबालाई थाहा थिएन, बिस्तारै बिस्तारै थाहा हुन्छ। यो बाबाको काम हो। यस ज्ञान यज्ञद्वारा विनाश ज्वाला प्रज्वलित हुनु छ। बेहदको यज्ञमा बेहदको सामग्री स्वाहा हुनु छ। बेहद पिताको यो यज्ञ हो। यसपछि फेरि कुनै यज्ञ रचिँदैन। भक्ति मार्ग नै खतम हुन्छ। यो ज्ञान बुद्धिमा राख्नुपर्छ। पढाइ पढ्नको लागि आउनुपर्छ। थोरै अप्ठ्यारो हुन्छ। मनुष्य पढ्नको लागि यहाँबाट लन्डन अमेरिका पनि जान्छन्। त्यो त के हो र? बाबा भन्नुहुन्छ म कल्प कल्प कल्पको सङ्गम युग युगमा परमधामदेखि पढाउन आउँछु। हैन? त बाबा भन्नुहुन्छ अब टाढाबाट बाबाले कहिल्यै मिस गर्नुहुन्न, रोज पढाउन आउनुहुन्छ भने हामी बच्चाहरू थोरै अप्ठ्यारो भए पनि पढाइ पढ्न जरुर आउनुपर्छ, हैन? बाबा भन्नुभयो। त्यसैले प्यारा बच्चाहरूलाई कति कदर हुनुपर्छ पढाइको। पछि गएर तिम्रा स्कुल टोल टोलमा बन्छन्, नत्र भने सबैले पढ्छन् कसरी? बाबाको परिचय सबैलाई मिल्नुपर्छ। बाबालाई अवश्य जान्नेछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, श्रीमतमा सदैव श्रेष्ठ बन्ने पुरुषार्थ गर्नु छ। पढाइको लागि कुनै बहाना गर्नु हुँदैन, पढाइ अवश्य पढ्नुपर्छ। दोस्रो पोइन्ट, जसरी आदिमा पवित्र गृहस्थ आश्रम थियो त्यसै गरी अहिले आफ्नो पवित्र गृहस्थ आश्रम बनाउनु छ। बलिहारी एक बाबाको हो, उहाँको गुणगान गर्नुपर्छ। वरदान छ बाबाको, हर खजानालाई स्वप्रति र सर्वप्रति कार्यमा लगाउने अनुभवी मूर्त भव।
हर खजानालाई स्वप्रति र सर्वप्रति कार्यमा लगाउने अनुभवी मूर्त भव। विस्तारमा समाहित गर्ने शक्तिलाई धारण गरेर सर्व खजानाबाट सम्पन्न बनेर त्यसलाई स्वको कार्यमा वा अन्यको सेवाको कार्यमा प्रयोग गर। खजानालाई प्रयोग गर्नाले अनुभवी स्वरूप बन्दै जान्छौ। सुन्नु, समाहित गर्नु र समयमा कार्यमा लगाउनु, यसै विधिबाट अनुभवको अथोरिटी बन्न सक्छौ। जसरी सुन्न राम्रो लाग्छ, पोइन्ट धेरै राम्रो शक्तिशाली लाग्छ, त्यसै गरी त्यसलाई प्रयोग गरेर शक्तिशाली विजयी बन, तब बनिन्छ अनुभवी मूर्त। स्लोगन, गुणवान उसलाई भनिन्छ जसले ग्लानि गर्नेलाई पनि गुणमाला पहिराउँदै अगाडि बढ्छ। गुणवान उसलाई भनिन्छ जसले ग्लानि गर्नेलाई पनि गुणमाला पहिराउँदै अघि बढ्छ। मुरलीको सारमा थियो, मिठे बच्चे, एक बाबा नै हुनुहुन्छ जसको अपरम अपार महिमा छ। बाबाको जस्तो महिमा अरू कसैको पनि हुन सक्दैन। प्रश्न उत्तरमा थियो, तिमी बच्चाहरूमा यस पढाइको धेरै धेरै कदर हुनुपर्छ। किन? किनकि सारा कल्पमा एकै पटक बाबा परमधामबाट पढाउनको लागि आउनुहुन्छ। मनुष्यहरू पढ्नको लागि यहाँबाट विदेश जान्छन्, त्यो कुनै ठुलो कुरा होइन। यहाँ त पढाउनेवाला कति टाढाबाट आउनुहुन्छ। त्यसैले बच्चाहरूमा पढाइको धेरै कदर हुनुपर्छ। थोरै अप्ठ्यारो भए पनि केही हर्जा छैन। तिम्रा स्कुल टोल टोलमा बन्नुपर्छ, नत्र सबैले पढ्छन् कसरी? बाबाको परिचय त सबैलाई मिल्नु छ अवश्य। ओम शान्ति।
ओम शांति, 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 ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति, ओम ओम शांति, ओम ओम शांति, ओम ओम शांति, ओम ओम शांति, ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम ओम शांति ओम ओम शांति ओम ओम शांति ओम ओम शांति ओम। शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो, आत्मा में जो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से मिटे अज्ञान का तम तो, अज्ञान का तम तो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की शक्ति से पत्थर भी होता मोम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम। ओम शांति ओम, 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 ओम शांति